यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका सहमहामन्त्री बद्रि पाण्डे हुन्छ। बद्रि पाण्डेजी, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु,
हजुर, हस्, धन्यवाद।
दसैँको शुभकामना पनि दिन चाहन्छु। आज महाअष्टमी।
यसको लागि पनि धन्यवाद, तपाईँलाई पनि मेरो शुभकामना छ।
अब देशको राजनीति विषयवस्तुमा हामीले धेरै कुराकानी गरेका छौँ होइन। काङ्ग्रेस पार्टीको आन्तरिक द्वन्द्व व्यवस्थापन गरेर तपाईँहरू सफल भएकै हो त? त्यसो भए कङ्ग्रेसमा छ नि अब भागबन्डा भयो शेरबहादुर देउवा र शेखर कोइरालाको बिचमा होइन?
अब पार्टीभित्र त द्वन्द्व पनि हुन्छ, त्यसलाई मिलाउँदै पनि लैजानुपर्छ। पार्टी भनेको त्यही हो। अब हामी अधिवेशनका बेला, आपसी प्रतिस्पर्धाका बेला द्वन्द्व पनि गर्छौँ। अब आम चुनावका बेला जो प्रतिनिधि सभा र प्रदेश सभाका रूपमा हुँदैछ त्यसमा हामी एकता प्रदर्शन गर्छौँ। त्यही बाटोमा पार्टीलाई लाने कोसिस हामीले बडो मिहिनेतका साथ गर्दै गएका छौँ र हामी सफल हुन्छौँ।
होइन, समानुपातिको बन्द सूचीमा तपाईँहरूको आपत्ति थियो, तपाईँहरूले विरोध गर्नुभयो, जुलुस प्रदर्शन गर्नुभयो, धरना दिनुभयो पार्टी कार्यालयमा। अहिले आएर कसरी एकाएक सहमति भयो मलाई बताउनुहोस् त।
पार्टीको साथीहरूका बीचमा बन्द सूची जुन सार्वजनिक भएको थियो, पहिलो पटक बुझाइएको, यद्यपि त्यो अन्तिम सूची थिएन। त्यो दिन एउटा प्रक्रिया पुर्याउनु पर्ने 3 गतेको हामीसँग डेडलाइन थियो, निर्वाचन आयोगले तोकेको, बुझाउनु पर्ने थियो। बुझाउँदै गर्दाखेरि थुप्रै त्रुटिहरू पनि थिए त्यसमा, त्यो क्लस्टरहरू पनि मिलेको अवस्था थिएन, अरू कतिपय विषयहरू मिलेको अवस्था थिएन, त्यसलाई मिलाउनै पर्ने थियो। र त्यो मिलाउने कामका लागि हामीलाई डेट 15 गतेको डेट दिएको थियो र हिजो 16 गतेसम्म यसको निर्वाचन आयोगले 10 देखि 16 गतेको यो समयभित्र मिलाउनु पर्ने जुन थियो त्यो मिलाउने प्रयोजनकै लागि हामी पटक पटक बैठकहरू बस्यौँ र त्यो बैठकबाट हामी एउटा निचोडमा पुगेका छौँ।
होइन, तपाईँहरूले बैठकबाट निष्कर्षमा पुर्याउनु भएको छ, तर फेरि पनि तपाईँहरूले कति प्रतिशत पाउनुभयो ठ्याक्कै भन्नुहोस् त। 40-60को कुरा थियो कङ्ग्रेसमा, 35-65को कुरा छ मैले थाहा पाएअनुसार, वास्तविकता के हो?
होइन, यो त्यसमा तपाईँलाई इमान्दारिता साथ भन्नुपर्छ मैले, त्यो प्रतिशतको कुरा आएन, केही
किन आएन? अहिले बाहिर चर्चा भइसक्यो, शेखर कोइरालाले पाउनुभयो 35%, शेरबहादुर देउवाले पाउनुभयो 65%।
होइन, त्यस्तो छैन।
त्यसमा तपाईँहरूले समानुपातिक सङ्घ र प्रदेशमा सहकार्य गर्ने, गठबन्धन गर्ने, पार्टीभित्रको गठबन्धनको कुरा गरेको है, मैले भागभन्डाको कुरा गरेको।
हामीलाई होइन, हामीलाई त्यसो भनिएन, त्यो हामीले थाहा पनि पाएनौँ।
तपाईँलाई बैठकमा बसेर छलफल गरेको कुरो पनि थाहा हुँदैन है, तपाईँ बैठकमै हुनुहुन्थ्यो त?
हामीले चाहिँ मुख्य गरी प्रदेशहरूको साथीहरू, नेताहरूले आफ्नो आफ्नो प्रदेशमा एक्सर्साइज गर्नुभयो। त्यो प्रदेशको एक्सर्साइज 3 गतेभन्दा पहिले पनि गरिएको थियो र अहिले यो क्रममा पनि यो अभ्यास उहाँहरूले छलफल गर्नुभयो र सङ्घको हकमा पनि लिस्ट फाइनल गर्ने सन्दर्भमा चाहिँ छलफल भयो। त्यो हुँदै जाँदा पनि प्रदेश प्रदेशबाट को छलफलले पनि त्यसलाई योगदान पुर्यायो। त्यसपछि हामी एउटा निचोडमा पुग्यौँ। व्यक्तिका बारेमा कुरा गर्नुपर्ने अवस्था रह्यो, व्यक्तिहरूका बारेमा कुरा गर्नुपर्ने अवस्था रह्यो। त्यसो हुँदाखेरि यो पक्ष त्यो पक्ष भनेर कसैप्रति आग्रह पूर्वाग्रह राख्न हुन्न भन्ने त्यो एउटा सिद्धान्तका आधारमा, त्यो एउटा विचारका आधारमा, त्यो नै एउटा सहमतिका आधारमा निष्कर्षमा पुग्ने कोसिस गरियो। यसो हुँदै गर्दा पनि एकदम सर्व
होइन, तपाईँले मापदण्ड बनाउनु भयो त। त्यसो भए अब राम्रा, सक्षम, योग्य युवा होइन, पाका, सबै तरतबका महिला, जनजाति, आदिवासी, मुस्लिम सबैको नाम तपाईँले राख्नु भएको छ होइन, सबैको। तर कङ्ग्रेस पार्टीभित्र समानुपातिको कुरा गर्दाखेरि यसपटक तपाईँले सम्झौता गर्नुभयो शेरबहादुर देउवासँग।
हजुर, होइन, उहाँ त सभापति हो, उहाँसँग सम्झौता गर्ने कुरा होइन कि उहाँसँग हामीले समायोजन गरेर आफ्ना आग्रहहरू, आफ्ना अपेक्षाहरू, हाम्रा जिकिर दाबी उहाँसँग पेस गर्ने पनि हो, उहाँलाई सुनाउने हो, उहाँले सुन्ने हो। त्यसपछि एउटा निचोडमा पुग्ने प्रक्रिया हो। यसो भन्दै गर्दा हिजो बुझाइएको बन्द सूची सम्पूर्ण हिसाबले चाहिँ आलोचना मुक्त छ, सबै हिसाबले सही भएको छ म भन्दिनँ, तुलनात्मक रूपमा सुधार भएको सूची छ। र अब राजनीतिमा सबै खालका चाहिँ अप्ठ्याराहरू छन्, हामीले झेलेकै छौँ। त्यो पार्टीभित्र आन्तरिक रूपमा पनि झेल्ने परिस्थिति छ र राष्ट्रिय राजनीतिमा पनि विसङ्गतिको पक्ष छ नै। त्यसलाई हामीले बिस्तारै न्यूनीकरण गर्ने उपायहरू के हुन सक्छन्, कसरी पार्टीलाई सिस्टममा लिएर जाने होला भन्नेतिर सोच्नुपर्ने हुन्छ। तर यतिखेर पार्टीलाई सिस्टममा लिएर जाने कुरा अब यो चुनावको मुखमा त्यतापट्टि हामी लाग्ने, हामीसँग चाहिँ समयको सुविधा पनि हुँदैन। हामीले अहिले यतिखेर चाहिँ कसरी हुन्छ जुन गठबन्धन निर्माण गरेका छौँ,
होइन, तपाईँका नेताहरूका गोजीका मान्छेहरू परेका छन्, यसपटक पनि राम्रा मान्छे परेका छैनन् समानुपातिकमा। तपाईँले जतिसुकै ठुलो कुरा गर्ने बद्रि पाण्डेजी,
मैले गर्दिनँ, म त्यस्तो ठुलो कुरा गर्ने मान्छे नै होइन, त्यस्तो भएको छैन भनेर मैले भन्दिनँ, त्यो त्यस्तो हुँदै होइन भन्ने मेरो जिकिर होइन। त्यसैले मैले भनेको अहिले हामीले जसोतसो मङ्सिर 4लाई जित्ने गरी पार्टीभित्र एउटा एकता निर्माण पनि गरौँ, पार्टीभित्र सकिन्छ भने चाहिँ पार्टीलाई एउटा न्यायपूर्ण बाटोमा हिँडाउने कोसिस पनि गरौँ। तर मङ्सिर 4 पछि त हामीले यसै पार्टीमा आन्तरिक रूपमा पार्टीलाई सुदृढ गर्ने, शुद्धिकरण गर्ने चुनौती र सिँगै राष्ट्रिय राजनीतिमा विसङ्गतिहरूलाई हामीले चाहिँ चिरेर अगाडि बढ्ने चुनौती हाम्रा काँधमा छँदैछ। अहिले मङ्सिर 4 को मुखमा हामीले पार्टीभित्र धेरै हामीले आफूले पार्टीभित्र एक प्रकारको कोलाहल बढाएर, द्वन्द्व बढाएर पार्टीलाई थप क्षति हुन्छ कि भन्ने कुरामा चाहिँ हामी सबै सचेत बनेका छौँ। हामी त्यो सचेत
होइन तपाईँहरू सचेत बन्नुभयो। त्यसमा ठ्याक्कै तपाईँहरूले अब समानुपातिकको बन्द सूची, त्यसपछि गएर सङ्घ र प्रदेशमा पनि सहमति गर्नुभयो होइन, अब मिलेर जाने
हजुर होइन, सङ्घ र प्रदेश अब तालमेलको सबै सिट बाँडफाँड
होइन। भागभन्डा कुरा गरेको तपाईँले बन्द सूची मात्रै भागभन्डा गर्नुभयो कि सङ्घ र प्रदेशमा पनि भागभन्डा गर्नुभयो?
होइन, यो प्रत्यक्षमा त्यस्तो भागबन्डा हुन्छ जस्तो लाग्दैन मलाई। जहाँ जुन व्यक्ति अलिकति तुलनात्मक रूपमा अर्को प्रतिस्पर्धी उम्मेदवारभन्दा अब्बल छ, जित्ने सम्भावना बोकेको छ, त्यो व्यक्तिलाई चाहिँ छान्नुपर्ने अवस्था हुन्छ प्रत्यक्षको हकमा। समानुपातिको हकमा बरु चाहिँ कतिपय अवस्थामा नेताको नेतृत्वको तजबिजले काम गर्ला। यहाँ नेतृत्व र नेताको तजबिज भन्दा पनि त्यो ग्राउन्ड रियालिटीले काम गर्छ। को व्यक्ति जित्ने आधार तुलनात्मक रूपमा अर्कोको भन्दा बढी छ, त्यो व्यक्तिलाई हामीले बनाउनु पर्ने हुन्छ। त्यस कारणले यसमा झन् सिधा भागभन्डा यति र उति भन्ने कुरा त हुनै सक्दैन, हामीले छलफल गर्दै जानुपर्ने हुन्छ।
बद्रि पाण्डेजी, तपाईँले 35% पाउनुभयो, मसँग तथ्याङ्क छ। समानुपातिकको बन्द सूचीमा को को पऱ्यो ती पनि म तपाईँलाई नाम भनिदिन सक्छु तपाईँको समूहबाट। एक नम्बरमा को भयो? अर्जुन सिंह केसी पर्नुभयो।
तपाईँको अनुसन्धान र तथ्याङ्क निकै बलियो मान्नुपर्छ मैले, यदि त्यो सत्य हो भने, किनभने म आफै त्यो तथ्याङ्कसँग म चाहिँ म आफू जानकार छैन। हामीले त्यहाँ टुङ्ग्याउँदै जाँदा अब कति प्रतिशत भयो भन्ने भन्दा पनि को व्यक्तिहरूको चाहिँ त्यहाँ उपस्थिति भयो कि भएन भन्नेतिर हामीले ध्यान दियौँ। प्रतिशतमा त्यसरी चाहिँ न हामीलाई शेखर कोइरालाले हामीले यति प्रतिशत पायौँ त्यति प्रतिशतमा आधारित भएर चाहिँ हिसाब गरेर भन्नुभयो, न सभापति शेरबहादुर देउवाले भन्नुभयो हामीले यो ठाउँमा, यो प्रदेशमा, यो क्लस्टरमा यो व्यक्ति हुनुपर्छ भन्ने ढङ्गको छलफल चाहिँ भएको हो।
अब तपाईँ रातभरि चाहिँ नसुतिकन भागभन्डामा सफलता प्राप्त गर्नुभयो। नेताहरू आफ्नो लागि चाहिँ जे पनि गर्न सक्दा रहेछन् है, जनताको लागि होइन। नसुतिकन क्या रातभरि तपाईँहरू बालुवाटारमा बस्नुभयो क्या, मलाई अचम्म लागेको छ यसपटक तपाईँहरूको निर्णय।
अब होइन, हामी त्यो
यसरी नै तपाईँले देश र जनताको लागि काम गरिदिने हो भने त देश कहाँ पुग्थ्यो, कति विकास हुन्थ्यो होला भन्नु त।
विकल्पविहीन भएर हो गर्नुपर्छ वास्तवमा। होइन, यो पनि आखिर हामीले चाहिँ हाम्रो पार्टीको बन्द सूची
आफ्ना मान्छेलाई समानुपातिमा पार्नको लागि प्रधानमन्त्री शेरबहादुर देउवा नसुतिकन लगातार मेचमा बस्नुभयो क्या, कुर्सीमा लगातार, रातभरि ननिदाइकन।
तपाईँले होइन, हामीसँग विकल्प थिएन नि त, हामीले त्यो बुझाउनै पर्थ्यो, पुर्याउनै पर्थ्यो,
शेखर कोइराला पनि ननिदाइकन बस्नुभयो, तपाईँहरू पनि ननिदाइकन बस्नुभयो, नेताहरू सबै रातभरि चाहिँ नसुतिकन ल फलानु मान्छे राख्नुपर्छ, मेरो मान्छे राख्नुपर्छ, श्रीमती राख्नुपर्छ, नातागोता राख्नुपर्छ भनेर होइन बैठकमा छलफल।
टुङ्ग्याउनु पर्ने थियो नि त हामीले। हामीसँग विकल्प थिएन नि, हामीसँग समय थिएन। कहिलेकाहीँ परिस्थितिले त्यस्तो चाहिँ बिन्दुमा पुर्याइदिन्छ। बेलामा हामीले गर्नुपर्ने छलफल नगरेको कारणले, ढिलाइ गरेको, अलि त्यसमा चाहिँ ध्यान नदिएको, नेग्लिजेन्सी जस्तो भएको कारणले चाहिँ त्यो अवस्थामा पुग्न हामी बाध्य भएका हौँ।
अब कुरा मिल्यो ठ्याक्कै, निर्वाचन आयोगमा नाम गइसकेको छ, अब कुरा मिल्यो है समानुपाती ठ्याक्कै भन्नु, तपाईँहरूको बिचमा कुनै विवाद छैन।
तपाईँले होइन मिलाएरै होइन, कुरा मिलाएरै लिएर जाने कोसिस भएको छ। यो कोसिसलाई हामीले सकारात्मक मान्नुपर्छ।
त्यसो भए अब तपाईँहरूको आन्दोलन हुँदैन, असहमति हुँदैन।
होइन, हामीले यसलाई सकारात्मक मान्दै पार्टीभित्र न्याय स्थापित गर्ने जुन हाम्रो ध्येय छ, त्यो ध्येयलाई पनि हामी अझ बलियो बनाउँदै पार्टीले मङ्सिर 4 को निर्वाचन दुवै तहमा प्रत्यक्षमा पनि जित्ने, समानुपातिकमा पनि जित्ने, त्यो चाहिँ हाम्रो मूल मिसन हो, हाम्रो अर्जुन दृष्टि त्यो हो भन्नेतिर चाहिँ पार्टी पङ्क्ति एकीकृत हुनुपर्छ। अब त्यो अभियानमा हामी अगाडि बढ्छौँ।
अब तपाईँले प्रत्यक्षमा कहिलेबाट टिकट वितरण गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस्, बैठकहरू आज पनि छ
होइन, आज हामी 9 बजे आज पदाधिकारीहरू बस्छौँ प्रारम्भमा। 11 बजे कार्य सम्पादन समितिको पनि बैठक छ। त्यसमा यो कार्यदलले के निष्कर्ष निकालेको छ, कार्यदलले सिट बाँडफाँडका बारेमा के हुँदैछ, कुन बिन्दुसम्म पुग्यो, टुङ्गे कि टुङ्गेन, त्यो ब्रिफिङ पनि हुन्छ होला। अब कति ठाउँमा हामीले टिकट बाँड्नुपर्ने हो, कति ठाउँमा छोडेका छौँ, त्यो हामीले खाका आएपछि अनि टिकट वितरणको क्रम अगाडि बढ्छ। अब विशेष गरी दुर्गम पहाडी हिमाली जिल्लाहरूमा समयमा पुग्नुपर्ने कारणले अलि चाँडो निर्णय गर्नुपर्ने होला।
होइन, कर्णाली प्रदेशका मान्छेहरूले त छिटै पाउला नि टिकट होइन? अब दसैँ पनि लाग्यो
हो, अलि चाँडै हो निर्णय गर्नुपर्ने होला। अब कतिपय निर्विवाद भएका ठाउँहरूमा जहाँ कोही एउटा उम्मेदवार प्रस्तुत भएको छ र धेरै ठुलो समस्या छैन भने त्यहाँ पनि चाँडो निर्णय गर्दै जानुपर्ने होला। एकैपटक सबै क्षेत्रको गर्ने भन्दा पनि यसपटक यो चाडबाड पनि परेको, अब समयको पनि चाप बढिसकेको कारणले हामीले खण्ड खण्ड गरेर चरण चरण गरेर टिकट वितरण गर्नुपर्ने हुनसक्छ भन्ने खालको हाम्रो एउटा सोचाइ बनेको छ र त्यो आधारमा अहिले 9 बजे पदाधिकारीको बैठकमा हामी थप क्लियर हुन्छौँ र 11 बजे यो कार्य सम्पादन समितिको बैठकबाट चाहिँ हामी औपचारिक रूपमा प्रत्यक्ष निर्वाचनमा उम्मेदवार हुने उम्मेदवारहरूको टिकट वितरणको प्रक्रियामा जान्छौँ। चाडबाडको बिचमा भएको हुनाले हामी समयलाई पनि
होइन, संसदीय बोर्ड बस्न पर्ला नि त, संसदीय बोर्डमा को को हुनुहुन्छ?
संसदीय बोर्ड त बसेकै छ। संसदीय बोर्ड चाहिँ हामी पदाधिकारी र हाम्रो पार्टीको वरिष्ठ नेता रामचन्द्र पौडेल सम्मिलित संसदीय बोर्ड छ। त्यसले पूर्णता पाएको छैन, 25 जना भएका छैनौँ, तर पूर्व पदाधिकारीहरू समेत आमन्त्रितको रूपमा त्यहाँ रहनुहुन्छ।
होइन, संसदीय बोर्डले टिकट वितरण गर्ने होइन र भने कङ्ग्रेस पार्टीभित्र किन सिद्धान्त, नीति, मूल्य, मान्यता हराउँदै गयो?
त्यसैले नै होइन, बोर्ड गर्ने नै संसदीय गर्ने संसदीय बोर्डले नै होइन, संसदीय बोर्डले नै गर्ने हो, संसदीय बोर्डले गर्ने हो। त्यसमा मैले खालि तपाईँलाई जानकारी गराएको, त्यसमा आमन्त्रित रूपमा पनि नेताहरू हुनुहुन्छ।
त्यसो शीर्ष नेताहरू पनि सम्मिलित हुनुहुन्छ।
हजुर हजुर हजुर
आजबाट टिकट वितरण प्रक्रिया सुरु भयो काङ्ग्रेसमा प्रत्यक्षमा।
हजुर, सुरु हुन्छ, हजुर।
तपाईँले पनि टिकट पाउने होला नि त
अब टिकट त अब यो तपाईँलाई थाहा छँदैछ, हामी अब राजनीतिमा छौँ, संसदमा जाने कुरा हो। राजनीतिको एउटा पार्टी राजनीतिबाट अलिकति बाहिर निस्केर राष्ट्रिय राजनीतिमा अथवा राज्यको चाहिँ नीतिगत तहमा पुग्ने ठाउँ भनेकै संसद हो। त्यो संसदमा जाने उद्देश्य छ नै। समानुपातिकमा मेरो कुनै त्यस्तो दाबी पनि थिएन भनेपछि प्रत्यक्षमा नै रहने नै भयो।
प्रत्यक्षमा, सुदूरपश्चिमबाट होइन,
हजुर, बाजुरा।
बाजुरा, यसपटक बाजुराबाट उम्मेदवारी दिने।
हजुर हजुर, यसपटक होइन, म उम्मेदवार नै भएको छैन अहिलेसम्म, पहिलोपटक उम्मेदवारी दिने कोसिसमा छु। अब कति कुरा सजिलो हुँदै जान्छ, सहज हुँदै जान्छ हाम्रो।
बाजुराका जनताहरू यो कार्यक्रम सुनिरहेछन्। बाजुराका जनताहरू यति सचेत छन् कि मलाई फोन आइसक्यो भर्खरै।
हजुर, ठिक छ, सुनाइदिनु, त्यहाँसम्म सुनाइदिनु भएकोमा तपाईँलाई धन्यवाद छ।
Thank you so much, thank you so much Badri पाण्डेजी, समय दिनुभयो नेपाली बसमा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, धन्यवाद। हस् हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली